नमस्ते। आज हामी एउटा सेसनमा जोडिएका छौँ र आजको विषयमा हामी दुईजना यहाँ उपस्थित छौँ र यस भिडियोमा आज हामी सबैभन्दा पहिला हाम्रो सामान्य परिचय गर्नेछौँ र त्यसपछि आजको विषयवस्तुतिर मुभ हुनेछौँ। र आजको विषयवस्तु के पनि छ भने हाम्रो लोकसेवा सजिलो कि गार्हो भन्ने विषय छ। यो विषयमा हामी आफ्ना कुराहरू राख्नेछौँ, आफ्नो अनुभवको आधारमा कुराहरू राख्नेछौँ भन्दै मैले सबैभन्दा पहिला हाम्रो परिचय, सामान्य परिचयको बारेमा मैले के भन्न चाहेँ, म नै परिचय गराइदिन्छु। र हाम्रो स्क्रिनमा देखिसक्नु भएको छ, हाम्रो अर्को एकजना सर हुनुहुन्छ सन्तोष कुमार बढाई। उहाँको एक्सपिरियन्स हो, उहाँको एक्सपिरियन्स हेर्दा उहाँले भर्खरै पोखरा कार्यालयबाट सङ्घीय सेवामा प्रवेश गरी हाल नायब सुब्बाको रूपमा कार्यरत हुनुहुन्छ।
नमस्कार, नमस्कार।
त्यस्तै गरी म गोकर्ण विष्ट र मेरो लोकसेवा हिस्ट्री हेर्दा मैले सर्वप्रथम प्रदेश पाँचौँ 1 नम्बर, त्यसपछि प्रदेश चौथोको लिखित उत्तीर्ण, त्यसपछि हाल अहिले म पनि पोखराबाट सिफारिस भएर सङ्घीय सेवा नायब सुब्बामा कार्यरत छु। यो हाम्रो सामान्य परिचय भयो। र हाम्रो यो के पनि जमर्को हो भने हामीले लोकसेवा पढ्दै गर्दा भोगेका कुराहरू, हामीले जानेका कुराहरू, सिकेका कुराहरू तपाईँहरूलाई केही भनौँ भनेर हो। के पनि हुन्छ भने जस्तो अहिले जुन लोकसेवा तयारी गरिरहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई लोकसेवाका तयारी सन्दर्भमा विभिन्न क्युरियोसिटीहरू हुन्छ, विभिन्न कन्फ्युजनहरू हुन्छन्, होइन? के गर्ने, कसरी गर्ने, कस्तो गर्ने, कहिले गर्ने भन्ने विषयमा विभिन्न सानातिना विषयहरूमा पनि कन्फ्युजन हुन्छ। र त्यसै कन्फ्युजन, त्यस्ता भेरियस अथवा विभिन्न कन्फ्युजनहरूको हाम्रो अनुभवमा आधारित रहेर समाधान गर्न अथवा केही सल्लाह दिनका लागि हामी उपस्थित भएका छौँ। र आज हामी अब विषयमा नै प्रवेश गरौँ। सन्तोष सरले पनि आफ्नो त्यो विषयको सन्दर्भमा आफ्नो धारणा दिनुहुनेछ, म पनि दिन्छु र यो धारणालाई मिलाएर बुझ्नुहोला, त्यही अनुसार अगाडि बढ्नुहोला भन्दै आजको विषयमा हामी सुरु गरौँ। सर्वप्रथम मैले भनिसकेँ सन्तोष कुमार बढाई सर, उहाँलाई लोकसेवा सजिलो कि गार्हो भन्ने विषयका सन्दर्भमा विगतमा उहाँले जुन तयारी गर्नुभयो, त्यो तयारीका सन्दर्भमा के कस्तो पाउनुभयो, नायब सुब्बाको तयारी गर्नुभयो, के कस्तो पाउनुभयो, होइन, त्यो विषयमा आफ्नो धारणा राखिदिन अनुरोध गर्दछु। लोकसेवा सजिलो कि गार्हो, किन? सुरु गर्न सक्नुहुन्छ सर।
धन्यवाद गोकर्ण सर। अब लोकसेवा त गार्हो र सजिलो टपिकमा छ हामीहरू आज। लोकसेवा त गार्हो नै हुन्छ कि सुरु सुरुमा त सबलाई नै गार्हो, मलाई नै गार्हो लागिरहेको थियो। तर बढी गार्हो र कम गार्हो कसलाई हुन्छ त्यसको बारेमा हामीले अलिक बढी बुझ्नुपर्छ कि।
हजुर।
लोकसेवा सजिलो त होइन, तर इन्ट्रेस्ट यदि मान्छेको छ भने, जसलाई इन्ट्रेस्ट छ, चाहना छ, आवश्यकता छ, उसलाई सजिलो लाग्छ कि। जस्तै मलाई संविधानको टपिक बढी सजिलो लाग्छ, म संविधानमा बढी मलाई इन्ट्रेस्ट छ, मलाई संविधान पढ्न धेरै मजा आउँछ। अनि मजा आउन थाल्यो भने त्यसपछि लोकसेवा सजिलो हुँदै जान्छ कि। अनि प्लस एउटा कुरा के हुन्छ, जस्तै हाम्रो मन हुँदैन, चाहना हुँदैन यसमा यो पढ्ने भनेर, चाहना विदेशतिर जाने हो या अर्कैतिर जाने हो, फोर्सबाट पढिरहेछन्, फ्यामिलीको प्रेसर छ, फ्यामिलीले प्रेसर दिइरहेछन्, बाबु लोकसेवा पास गर पास गर, त्यतिखेर पनि गार्हो लाग्छ कि। माइन्डमा केही घुसेको छैन, दुनियाँथरीको कुराहरू आछन् अनि गार्हो हुन्छ। अनि अरू मान्छेले के हुन्छ, पढ्ने तरिकाहरू थाहा छैन, कसरी पढ्ने हो, के पढ्ने हो, घोकेको घोके छन्, यत्रो किताब किनेछन्, घरि अर्को बुक किनेछन्, घरि कुन बुक किनेछन्, त्यसले गर्दा झन् फास्ट बनाउँछ कि। सुरुमै म हेर्छु त कतिपय मान्छेहरूले सुरुमै यत्रो मोटो किताब किनिहाल्छ, अब त्यत्रो मोटो किताब किनेपछि त गार्हो भइहाल्छ त अटोमेटिक। मान्छेले आत्तिहाल्छ नि, यत्रो कसरी पढ्न सक्छु, विश्वको भूगोल किनेछन्, कसरी पढ्छु, यति गार्हो भइहाल्छ त। रणनीति बनाउने हो कि कति पढ्ने हो कति पढ्ने होइन, त्यसले हामीलाई सजिलो बनाउँछ। आफ्नो इन्ट्रेस्ट, आफ्नो आवश्यकता, त्यसले गर्दा हामीलाई सजिलो बनाउँछ। अनि ब्याकग्राउन्ड पनि हुनुपर्ने, ब्याकग्राउन्डमा यदि मान्छे कमजोर छ भने अलि उसलाई गार्हो लाग्छ सुरु सुरुमा। सुरु सुरुमा हो कि गार्हो भनेको 2-3 महिना हो गार्हो, त्यसपछि बेस बन्यो भने बल्ल मजा आउन थाल्छ कि। त्यो चाहिँ मैले भने। अनि अर्को के भन्छन्, यो जुन हुन्छ त लक, लकलाई मान्छेले कि मान्छे लकले पास हुन्छन्, त्यसले गर्दा मेरो लक छैन, त्यसले झन् गार्हो बनाउँछ कि। माइन्ड मेकअप, पहिले माइन्ड मेकअप बनाउँछन्, ए लोकसेवा त फलामको चना चबाए जस्तो हो, पासै गर्न सक्दिनँ म, पासै गर्न सक्दैनन्, सिट थोरै हुन्छ, यस्तो माइन्ड मेकअप बनायो भने त गार्हो भइहाल्छ त अटोमेटिक।
कुरा।
सजिलो बनाउने कि आफ्नो माइन्डलाई इन्स्ट्रक्सन दिने हो, all is well, all is well भन्ने हो कि जहिले नि सजिलो छ सजिलो छ, म गरिहाल्छु गरिहाल्छु सकिहाल्छु भनेर माइन्ड मेकअप दिने हो कि। पहिले नै पहाड हो, हिमाल हो, सगरमाथा चढे जस्तो हो, पहिले नै सोच्यो भने त गाह्रो भइहाल्छ त अटोमेटिक।
भन्नाले तपाईँको विषयमा जस्तो लोकसेवा सजिलो पनि गाह्रो पनि भन्नुभयो होइन, त्यो आफूले कसरी लियो, आफ्नो इन्ट्रेस्ट के भन्ने विषयमा भर पर्छ जस्तो कुरा गर्नुभयो, त्यो भन्नु खोज्नु भएको हो?
मलाई चाहिँ त्यही लाग्छ। हजुर। हो, एकदम एकदम त्यही हो कि मेन त इन्ट्रेस्ट र रणनीतिहरू। सजिलो ट्रिकले पढ्यो भने त सजिलो हुन्छ, गाह्रोलाई बनाउँदै गयो भने गाह्रो हुँदै जान्छ कि।
हजुर।
हामीलाई सजिलो बाटो रोजेर गन्तव्यसम्म पुग्ने हो कि, गाह्रो बाटो रोज्यो भने त गाह्रो भइहाल्छ त्यो अटोमेटिक।
हजुर। ल ल ठिक छ सन्तोष सर, तपाईँले आफ्नो अनुभव सुनाइदिनु भयो, त्यसको लागि धन्यवाद। अब यो विषयमा म पनि आफ्नो अनुभव सुनाउन चाहेँ। हुन त अब हामी दुइटै लोकसेवा उत्तीर्ण गरिसकेका कारणले अनुभव करिब करिब मिल्ला होला, तर केही कुराहरू अलिकति फरक बुझाइ होला, त्यति नै हो। जस हाम्रो मकसद अन्तिम उद्देश्य भन्ने एउटा नै हुन सक्ला। र म पनि के भन्न चाहन्छु भन्दाखेरि लोकसेवा सजिलो कि गाह्रो हाम्रो आफैमा टपिक छ, यो दुइटै हो, सजिलो पनि छ गाह्रो पनि छ। सन्तोष सरले भने चाहिँ सजिलो पनि छ गाह्रो पनि छ होइन। सजिलो कुन मानेमा र गाह्रो कुन मानेमा? जस्तो सजिलो कुन मानेमा हुन्छ भन्दाखेरि जस्तो एक नम्बरमा सरले इन्ट्रेस्ट भन्नुभयो, इन्ट्रेस्ट पनि आफैमा सजिलो हुने कि नहुने भन्ने विषय निर्धारण गर्ने एउटा तत्त्व पनि हो, एकदम बेटर पोइन्ट हो। र अर्को कुरा म के भन्न चाहन्छु भने जस्तो तपाईँको एकाडेमीले कतिको यसलाई निर्धारण गर्दछ अथवा के कसरी फरक पार्दछ भन्ने कुरा पनि हुन्छ। जस्तो तपाईँको एकाडेमी एकदम बेटर छ, तपाईँ एभरेज हुनुहुन्छ भने तपाईँलाई अब लोकसेवा सजिलो लाग्न सक्छ अरूको तुलनामा होइन। त्यसै गरी तपाईँको एकाडेमी अलिकति कमजोर छ भने त्यस्तो अवस्थामा तपाईँलाई लोकसेवा केही हदसम्म गाह्रो हुन सक्दछ। जस्तो कुन मानेमा पनि भने तपाईँको म्याथ राम्रो छैन, इङ्ग्लिस राम्रो छैन होइन, सोसियल साइन्समा तपाईँ कम हुनुहुन्छ, प्र्याक्टिकल पक्ष तपाईँको कम छ भने त्यस्तो अवस्थामा तपाईँले आइक्यू राम्रो गर्न नसक्नुहोला होइन, तपाईँको थिङ्किङ क्यापासिटी त्यही अनुसारको नहोला, तपाईँको सोचाइको दायरा कम होला, त्यस्तो अवस्थामा तपाईँले लोकसेवा गाह्रो भइदिन सक्छ। तर यदि यी कुराहरू तपाईँको बेटर छ भने तपाईँको लोकसेवा एकदम बेटर हुन्छ, सजिलो हुन्छ होइन। भन्नाले एकाडेमीले पनि केही फरक फाल्यो होइन। त्यस्तै गरी अब लोकसेवा गाह्रो पनि हो, सजिलो भन्दैमा सजिलो पनि छैन, गाह्रो पनि हो र त्यति सोचे जस्तो गाह्रो पनि छैन। तपाईँले ह्यान्डल कसरी लिनुभयो, जस्तो तपाईँले पनि ट्र्याकका विषय कुरा गर्नुभयो, कस्तो ट्र्याक चुज गर्नुभयो, के कसरी पढ्न थाल्नुभयो, के कसरी पढ्नुभयो, पढ्ने आइडिया के अवलम्बन गर्नुभयो, यो कुराले पनि म्याटर राख्दछ जस्तो मलाई लाग्दछ। यदि तपाईँले पढ्ने स्ट्राटेजी सही फलो गर्नुभयो होइन, अनि कन्टिन्युटी दिनुभयो, बुझेर लोकसेवा पढ्नुभयो भने यो सोचेभन्दा धेरै सजिलो छ। यति कुराहरू पनि भन्न चाहेँ। र अर्को कुरा हामीसँग धेरै उदाहरणहरू पनि छन्, जस्तो कि एकाडेमी बेटर हुन बित्तिकै लोकसेवा उत्तीर्ण गर्न सकिन्छ भन्ने पनि होइन होइन, यो फेरि एउटा अपवादको रूपमा पनि आउन सक्ने अवस्था हुन्छ। जस्तो केही उदाहरण कस्ता पनि छन् भने एकाडेमीमा पनि जो बेटर भएका स्टुडेन्टहरू हुन् उहाँहरू स्टिल अझै पनि लोकसेवाको तयारीमा, तर जो एभरेज स्टुडेन्ट अथवा बेलो एभरेज स्टुडेन्ट हुनुहुन्थ्यो उहाँहरू अहिले विभिन्न पोस्टमा कार्यरत हुनुहुन्छ। यो किन? एकाडेमी कमजोर भएर थिएन, उहाँहरूले एकाडेमी कमजोर भए तापनि मेहनत गर्नुभयो, लोकसेवाको पढाइको सन्दर्भमा मेहनत गर्नुभयो, जसकारण उहाँले अर्को एकाडेमी बेटर भएको स्टुडेन्टको तुलनामा छिटो जागिर खानुभयो। यो कुराहरू हुन्छ। त्यसैले तपाईँ एकाडेमी कमजोर भए पनि हाई भए पनि केही समस्या हुँदैन। तपाईँले लोकसेवाको सन्दर्भमा लोकसेवा प्रिपेरेसन गर्ने समयमा के कति मेहनत गर्नुभयो र कसरी मेहनत गर्नुभयो भन्ने कुराहरूमा निर्भर हुन्छ। र आजको विषयका सन्दर्भमा यति नै कुरा गऱ्यौँ। र अन्त्यमा म के कुरा गर्छु भने हाम्रो यो जुन हामीले यो सेसन जुन सुरु गरेका छौँ, यो सिरिज जुन सुरु गरेका छौँ, यो तपाईँहरूको हितको लागि हो। हामीले तपाईँहरूले के पढ्ने भन्दा पनि कसरी पढ्ने भन्ने विषयमा हामी त्यो कुरामा जोड दिनेछौँ, जुन तपाईँलाई रियल्ली बेनिफिसियल हुने कुरामा हामी विश्वस्त छौँ।
हाम्रो सहयोग सधैँ रहन्छ।
हो, त्यो कुरामा हामी रियल विश्वस्त छौँ भन्न चाहेँ। र हाम्रो सन्तोष सरलाई पनि अनुरोध गरेँ अन्तिममा हाम्रो के कस्तो सेसन हो, के कसरी अगाडि बढ्छ भन्ने विषयमा हाम्रो साथीहरूलाई यसो केही कुराहरू राखिदिनुहोस्।
धन्यवाद गोकर्ण सरलाई, अब धेरै धेरै धन्यवाद। हाम्रो होस्ट हुनुहुन्छ गोकर्ण सर। र हामी यो लोकसेवामा जस्तै हुन्छ त बेसिक प्रश्नहरू के, जस्तै लोकसेवा विद्यार्थीहरूले अरूको अगाडि सोध्नै नसक्ने गरी जस्तो जस्तो प्रश्न हुन्छ त्यो प्रश्न हामी तपाईँहरूको त्यो प्रश्नलाई सम्बोधन गरेर उत्तर दिन्छौँ कि यो सेसनमा। अनि हुन्छ त हामी सेम एजको भएकाले सेम एजका युवाले मात्रै बुझ्न सक्छ कि जस्तो मलाई लाग्छ, अरूले बुझ्न सक्दैन।
हो,
हाम्रो र तपाईँको एज मिल्न थाल्छ अनि तपाईँको कोही अरे त्यो समस्याहरू हामी पनि भोगेर आएछौँ अनि त्यो समस्या हामी बुझ्छौँ अनि त्यो समस्याको हामी यहाँबाट समाधान प्रस्तुत गर्छौँ।
यति नै भन्न चाहे। धन्यवाद सबैलाई।
ठिक छ, ठिक छ। जस हामीले भनेको कुरा नै त्यही हो, हामीले what to भन्दा नि how to, कसरी भन्ने विषयमा हामी बढी टार्गेट गर्नेछौँ भन्न चाहेँ। र भोलिको सेसनमा हामी अर्को कुन विषयमा आउने नै छौँ र यस च्यानलमा जोडिनुहोस्, फर्दर भिडियोहरू आउनेछ। हस्, धन्यवाद सन्तोष सर, हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्, धन्यवाद।
धन्यवाद।